हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी केही घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 27:13 यसरी भन्छ, यसरी दाउदले यसरी भन्दैछ कि म पूर्ण भरोसा, म पूर्ण विश्वास गर्छु कि म जीवितहरूको देशमा चाहिँ परमप्रभुको भलाइलाई देख्नेछु। हालेलुया।
हालेलुया।
म फेरि भन्न चाहन्छु, उसले यसरी भन्दैछ, म पूर्ण भरोसा गर्छु, म पूर्ण विश्वास गर्छु कि म जीवितहरूको देशमा, कि यही पृथ्वीमा नै म परमप्रभुको भलाइलाई देख्नेछु। आमेन। उसले यो भन्दै छैन है म चाहिँ स्वर्गमा गएर म परमप्रभुको भलाइलाई देख्नेछु भन्दै छैन। उसले यही पृथ्वीमा चाहिँ उसले के भन्दैछ, म विश्वास गर्छु कि परमप्रभुको भलाइलाई म देख्नेछु। हालेलुया। आउनुहोस् मण्डली पनि हामी सबैजना हामी केही समय यो वचन हामी घोषणा गर्नेछौँ। तपाईँ र म चाहिँ यस पृथ्वीमा हुँदाखेरि नै परमेश्वरको भलाइलाई देख्नेछौँ। हालेलुया।
हालेलुया।
हाम्रो सबैजना हामी घोषणा गर्नेछौँ, म यस पृथ्वीमा रहँदाखेरि नै जीवित परमेश्वरको भलाइलाई देख्नेछु। जीवित परमेश्वरको भलाइलाई देख्नेछु। अनि थाहा छ, तब जब परमेश्वरको भलाइ चाहिँ हाम्रो जीवनमा आउँछ नि, तब हामी संसारदेखि छुट्टै व्यक्ति हुन्छ। आमेन। हालेलुया। जब हाम्रो जीवनमा परमेश्वरको भलाइ देखा पर्छ नि, तब हामी चाहिँ संसारको भिडदेखि हामी अलग देखिन थाल्छौँ। आमेन। अनि संसारको मान्छेले देख्छ, ओ यो मान्छेसँग त परमेश्वरको भलाइ रहेछ, अनि उनीहरू पनि छक्क पर्छ। आमेन। हालेलुया। अनि हामीले यो वचनलाई, हाम्रो वचन छ, वचनमा चाहिँ के छ? शक्ति छ। आमेन। वचनमा चाहिँ के छ? जीवन छ। अनि वचनले भन्दछ कि हामी जीवित रहँदा नै अथवा यही पृथ्वीमा रहँदा नै परमेश्वरको भलाइलाई देख्नेछौँ। आमेन। हालेलुया। हाम्रो मण्डलीले, हाम्रो परिवारले, तपाईँ र हामी एक एकजनाले, यहाँ भएको हरेकजनाले हामी परमेश्वरको भलाइलाई देख्नेछौँ, किनभने उहाँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। आमेन भन्नुहोस् न हौ। उहाँ कस्तो परमेश्वर हुनुहुन्छ अरे? भलाइ गर्ने। बट हामी मेनी मेनी टाइम्स हामी के सोच्छौँ भन्दाखेरि परमेश्वरले नराम्रो कुरा पनि हाम्रो जीवनमा ल्याउनुहुन्छ, बट that त्यो कुरा चाहिँ वचनले भन्दैन। परमेश्वरले कहिले पनि नराम्रो कुरा हाम्रो जीवनमा ल्याउनुहुन्न, किनभने उहाँ भलो परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। अनि हामीले यो धर्मको सोचलाई चाहिँ हामीले पर राख्नुपर्ने हुन्छ। किन धर्मको सोचले हामीले के बनाएको छ भन्दाखेरि हाम्रो जीवनमा केही कुरा नराम्रो आउँछ भने चाहिँ हामी परमेश्वरबाट आएको ठान्छौँ, होइन? त्यो चाहिँ धर्मको सोचले बनाएको हो। हामीसँग त्यो धर्मको सोचले गर्दा चाहिँ के भएको छ भन्दाखेरि हाम्रो सोच चाहिँ हाम्रो जीवनमा यदि बिरामी आयो भने हामी के सोच्छौँ? परमेश्वरबाट आएको सोच्छौँ। बट हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। आमेन। अनि जुन परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यो परमेश्वर तपाईँको जीवनमा कसरी नराम्रो कुरा ल्याउनुहुन्छ? हालेलुया। भन्नुहोस् त, मेरो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। मैले सोचेको भन्दा पनि उहाँ असल हुनुहुन्छ। मैले चिताएको भन्दा पनि उहाँ असल दिनुहुन्छ। हालेलुया। कतिजना विश्वास गर्नुहुन्छ? मैले भने नि, हामीले धर्मको सोचले चाहिँ के पारेको छ भन्दाखेरि चाहिँ त्यो धर्मको मानसिकताले चाहिँ हामीले हाम्रो परमेश्वरको त्यो स्वरूपलाई बिगारेको छ क्या। धर्मको मानसिकताले के देख्छ भन्दाखेरि असल नराम्रो कुरा पनि परमेश्वरबाटै आउँछ भनेर देख्छ। तर हामी त्यो धर्मको मानसिकताबाट हामीले के गर्नुपर्ने, टाढा रहनुपर्ने हुन्छ। हामी छुटकारा पाउनुपर्ने हुन्छ। आमेन। अनि यो चाहिँ अन्य जातिलाई होइन है, हामी क्रिस्चियनलाई खाँचो छ। आमेन। किनभने हामी क्रिस्चियनहरू पनि कतिपय धेरै सोच्छ, के सोच्छौँ भन्दाखेरि चाहिँ नराम्रो कुरा चाहिँ परमेश्वरबाट आएको हामी सोच्छौँ। But our God is an awesome God. Hallelujah. हाम्रो परमेश्वर चाहिँ असल भलो परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले कहिले पनि नराम्रो हाम्रो जीवनमा ल्याउनुहुन्न। आमेन। तपाईँले विश्वासै गर्नु भएको छैन जस्तो लाग्यो। तपाईँलाई अझै पनि हामी के सोच्छौँ भन्दाखेरि हाम्रो यो धर्मको मानसिकताले गर्दाखेरि नि हाम्रो यो मानसिकतालाई चाहिँ परमेश्वरलाई चाहिँ नराम्रो देखाएको छ क्या। तर हाम्रो परमेश्वर चाहिँ उहाँ के हुनुहुन्छ? असल हुनुहुन्छ। हालेलुया। हामी उहाँको छोराछोरी भएको कारणले हाम्रो बुवाले असल गर्नुहुन्छ। आमेन। एउटा संसारमा भएको बुवाले त आफ्नो छोराछोरीलाई असल गर्छन् भने, असल गर्छ भने, तर हाम्रो जीवित परमेश्वर, हाम्रो स्वर्गीय बुवाले हामीलाई कति कति बढी असल थोकहरू दिनुहुन्छ। आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म अर्को पनि घोषणा गर्न चाहन्छु। आज हामी घोषणा गरेर एक दुईवटा घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। आमेन। हामी कुनै पनि मान्छेले लेखेको वचनलाई घोषणा गरेको छैनौँ यहाँ। बाइबलले भन्छ, कि म मर्दिनँ तर म जीवित रहनेछु र परमेश्वरको शक्तिशाली कार्यको म घोषणा गर्नेछु। हालेलुया। हामी यो जब यो वचन हामी घोषणा गर्छौँ भने तपाईँ र हाम्रो आयु चाहिँ के गरेर जान्छ? बढेर जान्छ। हालेलुया। तपाईँ र हाम्रो आयु चाहिँ हाम्रो हातमा पनि राखेको छ। आमेन। जब हामी वचनलाई घोषणा गर्छौँ भने चाहिँ म मर्दिनँ तर म जीवित रहनेछु र परमेश्वरको शक्तिशाली कार्यलाई म घोषणा गर्छु। जब हामी वचनलाई घोषणा गरिरहेको छौँ भने चाहिँ हालेलुया, परमेश्वरले राखेको दिनसम्म हामी बाँच्नेछौँ। कोही पनि हालेलुया एक्सिडेन्ट भएर मर्ने छैनौँ। आमेन। आउनुहोस् मण्डली, सबैजना हामी विश्वास साथ घोषणा गर्नेछौँ, यो मण्डलीमा कुनै पनि व्यक्ति आधा उमेरमा मर्ने छैन। यो मण्डलीमा यो मण्डलीको हरेक व्यक्ति परमेश्वरले राखेको दिनसम्म बाँच्नेछ। आमेन। हालेलुया। मैले भनेको होइन है, जीवित परमेश्वरको वचनले भन्दैछ। हालेलुया। कि हामी मर्दैनौँ। दाउदले भन्दैछ म मर्दिनँ तर म जीवित रहनेछु। हालेलुया। म मर्दिनँ, म जीवित रहनेछु र परमेश्वरको शक्तिशाली कार्यलाई म घोषणा गर्नेछु। That's what the God says. That's what the Bible says. Amen. Hallelujah. हामी यदि बाइबलले जे भन्छ त्यही कुरा हामी भन्छौँ भने त्यहाँ चाहिँ शक्तिशाली कुराहरू निस्केर आउँछ। हालेलुया। आमेन। तपाईँ र म मर्ने छैनौँ। तपाईँ र मलाई चाहिँ शैतानले खोसेर लाने छैन तपाईँ हाम्रो जीवनलाई। हालेलुया। तपाईँ र हाम्रो जीवनलाई चाहिँ शैतानले आधा उमेरमा खोसेर लाने छैन, किनभने परमेश्वरको प्रतिज्ञाले भन्दछ कि हामी मर्दैनौँ तर हामी जीवित रहनेछौँ, उहाँको शक्तिशाली कार्यको घोषणा गर्नेछौँ। हालेलुया। यो चाहिँ तपाईँ र मेरो निम्ति मात्रै होइन, हामी सबैजनाको लागि हो। वचन चाहिँ सबैको लागि एउटै हो। आमेन। हालेलुया। अनि वचनले भन्दछ कि हामी मर्दैनौँ। That means शैतानले हामीलाई आधा उमेरमा खोसेर लान सक्ने छैन। हामी परमेश्वरले तोकेको दिनसम्म हामी बाँच्नेछौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी सबैजना घोषणा गर्नेछौँ, म मर्दिनँ, म मर्दिनँ, शैतानले मेरो जीवनलाई खोसेर लान पाउने छैन, तर म जीवित रहनेछु र परमेश्वरको शक्तिशाली कार्यको म घोषणा गर्नेछु। हालेलुया। हामी जुन दिनदेखि हालेलुया रिबा शान्ता रबा। आउनुहोस् भनेर केही समय प्रार्थना गर्नेछौँ। रिखान्दा रबा सेखे रे। हामी केही समय अधिकारको विषयमा हामी सिक्नेछौँ। तर म यो मेरो चाहिँ विषय होइन है, म तपाईँलाई त्यसपछि म मेरो विषयमा लान चाहन्छु। उत्पत्ति 1 अध्यायको 28 कसैले पढिदिनुहोस् त छिटो, हामी ध्यानसित सुन्नेछौँ है।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
हालेलुया। जब परमेश्वरले मानिसलाई सृजना गर्नुभयो, उहाँले भन्नुभयो, उहाँले आशिष दिनुभयो र उहाँले भन्नुभयो तिमीहरू हरेक कुरालाई चाहिँ अधिकार गर। आमेन। अनि मानिसहरूलाई सृष्टि जब गर्नुभयो उहाँले अधिकार पनि दिनुभयो। अनि त्यो अधिकार चाहिँ कसको लागि हो भन्दाखेरि चाहिँ त्यो अधिकार चाहिँ जसले परमेश्वरमा विश्वास गर्छ, परमेश्वरको छोराछोरीहरूको लागि त्यो चाहिँ अधिकार हो। आमेन। हालेलुया। किनभने बाइबलको वचनले भन्दछ, हामी लुका अध्यायमा जानेछौँ, उहाँले आदमलाई चाहिँ कसरी सृष्टि गर्नुभयो? एउटा मानिसको रूपमा सृष्टि गर्नुभयो कि एउटा सन्तानको रूपमा सृष्टि गर्नुभयो? हामी हेर्नेछौँ। लुका 3 अध्यायमा जानेछौँ। ओके, 3 अध्यायको 38 म यसरी पढ्न चाहन्छु। कनान एनोसको छोरा, एनोस सेतको छोरा, सेत आदमको छोरा, आदम चाहिँ कसको छोरा थिए? परमेश्वरका छोरा थिए। हालेलुया। तपाईँ र हामी चाहिँ परमेश्वरको छोराछोरी भएको कारण त्यो अधिकार हामीले पाएका छौँ। आमेन। जुन दिनदेखि जब हामी परमेश्वरलाई विश्वास र ग्रहण गर्यौँ त्यो दिनदेखि चाहिँ हामीले त्यो अधिकार पाएका छौँ। परमेश्वरले दिनुभएको अधिकार चाहिँ हाम्रो भएको छ। हालेलुया। परमेश्वरले दिनुभएको अधिकार चाहिँ के भएको छ? हाम्रो भएको छ। अब परमेश्वरले कस्तो खालको अधिकार दिनुभयो त? हामी मत्ती 10 जानेछौँ। मत्ती 10 कसैले पढिदिनुहोस् त, 10:1, I think 1।
चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
आमेन। उहाँले के के दिनुभयो अरे? अशुद्ध आत्माहरूलाई निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
निकाल्ने।
यहाँ चाहिँ उहाँले कसलाई दिनुभएको छ? चेलाहरूलाई दिनुभएको छ। तर अहिलेको हामी प्रेजेन्ट जेनेरेसनमा उहाँको चेलाहरू को, उहाँको छोराछोरीहरू को भन्दाखेरि हामी हौँ। आमेन। म परमेश्वरको छोरा हुँ। आमेन। म परमेश्वरको छोरी हुँ। हालेलुया। त्यसै कारण त्यो अधिकार चाहिँ मलाई पनि दिएको छ।
आमेन।
हालेलुया। तपाईँ यदि परमेश्वरको छोरा र छोरी हुनुहुन्छ भने तपाईँ अधिकार पाएको व्यक्ति हुनुहुन्छ। के हुनुहुन्छ अरे? अधिकार पाएको व्यक्तिहरू हुनुहुन्छ। अनि लुका 9 अध्यायमा हामी जान्छौँ भने त्यही कुरा हामी फेरि पाउँछौँ। लुका 9 अध्याय कसैले पढिदिनुहोस्। लुका 9 अध्याय। म तपाईँलाई अधिकारको कुरा गर्दैछु है। मैले यो किन कुरा गर्दैछु भन्दाखेरि हामी फेरि पछि म तपाईँलाई फेरि त्यसमै लान चाहन्छु अहिले एकछिनमा। लुका 9 अध्याय कसैले पढिदिनुहोस् त एकछिन है। लुका 9 अध्यायको 1 देखि पढिदिनुहोस्।
तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिमारीहरू निको पार्न पठाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा।
हजुर हजुर, एकछिन यही रोकिदिनुहोस् है। धन्यवाद। उहाँले 12 चेलाहरूलाई चाहिँ के दिनु? रोग, सबै प्रकारको रोगहरू निकाल्ने अधिकार दिनुभयो। अनि त्यो अधिकार चाहिँ कसको लागि पनि हो? 12 चेलाको लागि मात्रै हो? कसको लागि भन्नुहोस् त? मेरो लागि भन्नुहोस् न। मेरो लागि पनि हो। त्यो अधिकार चाहिँ, भूतहरू निकाल्ने अधिकार चाहिँ मेरो लागि पनि हो। मुर्दाहरू ब्युताउने अधिकार चाहिँ कसको लागि पनि हो? मेरो लागि पनि हो। किन भन्दाखेरि चाहिँ हामी परमेश्वरका सन्तान भएको छौँ। किनभने यूहन्नाको बारेले भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँमाथि विश्वास गरे उनीहरूलाई परमेश्वरले के दिनुभयो? सन्तान हुने अधिकार दिनुभयो। आमेन, हालेलुया। उहाँले हामीलाई सन्तान हुने अधिकार मात्रै दिनु भएन, तर अझै कुरा, धेरै कुरा भन्नुभएको छ हाम्रो लागि। सुन्नुहोस् है, हामी प्रकाश 1 अध्यायमा हामी जानेछौँ। 1 अध्यायको 5 कसैले पढिदिनुहोस्। म यसलाई इङ्ग्लिस भर्सनमा पढ्न चाहन्छु, कसैले नेपालीमा पढिदिनुहोस्। प्रकाश 1 अध्यायमा तपाईँलाई म लान चाहन्छु। 5 पदलाई पढिदिनुहोस् त।
विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँको पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
आमेन। म यहाँ 5 अध्यायलाई म पढ्न चाहन्छु। 5 पदलाई यहाँ इङ्ग्लिसमा यसरी लेखिएको छ। ओके, सरी, 6 पदलाई चाहिँ पढ्न चाहन्छु। To him who loved us and washed us from our sins in his own blood and has made us kings भनेर भनेको छ। तपाईँ र हामी चाहिँ राजाहरू हो। आमेन। परमेश्वरले वचनले भन्दछ कि तपाईँ र हामीलाई चाहिँ उहाँले चाहिँ के बनाउनु भएको छ? राजाहरू बनाउनु भएको छ, अधिकारीहरू बनाउनु भएको छ। अनि अधिकारहरूले के गर्छन्?
अधिकार गर्छ।
अधिकार गर्छन्। हालेलुया। अधिकारहरू चाहिँ भिख मागेर हिँड्दैनन्। बुझ्दै हुनुहुन्छ? अधिकारहरू चाहिँ, राजाहरू चाहिँ भिख माग्दैनन्। देख्नु भएको छ राजाहरू भिख मागेको? नेभर, होइन? तर राजाहरू चाहिँ के गर्छन् भनेको चाहिँ अधिकार गर्छन्। आमेन। राजाहरूले चाहिँ के गर्छन्? आफ्नो अधिकारलाई चलाउँछन्। आमेन, हालेलुया। अनि तपाईँ र हामी चाहिँ राजाहरू हौँ। मैले भनेको होइन, वचनले भन्दैछ। हामी फेरि प्रकाश 5 अध्यायको 30मा जानेछौँ। सरी, 5 अध्यायको 30 होइन, 10मा जानेछौँ। कसैले पढिदिनुहोस् त।
र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्।
हालेलुया। इङ्ग्लिसमा यसरी लेखेको, and have made us. Us भनेको हो यहाँ, अस भनेको हामी, and priest to our God भनेको हामी परमेश्वरले चाहिँ हामीलाई राजाहरू बनाउनु भएको छ। उहाँको नजरमा तपाईँ को हुनुहुन्छ? राजा हुनुहुन्छ। हालेलुया। राजाको छोरा को भन्दाखेरि राजा नै हो। राजाले के गर्छन्? अधिकार गर्छन्। हालेलुया। राजाले आफ्नो अधिकारको प्रयोग गर्छन्। राजाहरू चाहिँ भिख मागेर हिँड्दैनन्। अनि तपाईँ र हामी विश्वासी भएर चाहिँ हामीले यो जान्नुपर्छ, तपाईँ र हामीसँग चाहिँ के छ? राजाको अधिकार छ। हालेलुया। राजाले के गर्छन् भने भिख माग्दैनन्। अब हामी अहिलेको प्रेजेन्ट विश्वासीले चाहिँ यो चेतनामा आउनुपर्ने हुन्छ कि हामीसँग परमेश्वरले दिनुभएको अधिकार छ। आमेन, हालेलुया। अब त्यो माग्ने दिनहरू गयो, अब चाहिँ शासन गर्ने दिनहरू आएको छन्। आमेन, हालेलुया। किनभने अधिकारीहरूले चाहिँ के गर्छन्? शासन गर्छन्। के माथि भन्दाखेरि तपाईँको परिस्थितिमाथि, तपाईँको बिरामीमाथि तपाईँले शासन गर्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई हामी शासन गर्नलाई बोलाएका हौँ, तपाईँलाई हामी भिख माग्नलाई बोलाएको होइनौँ। तपाईँलाई हामी छोराछोरी भएको कारणले अब हामी परमेश्वरसँग हे परमेश्वर मलाई दिनुहोस् न भनेर गयो। Because we are not living in the old covenant भनेको हामी चाहिँ पुरानो करारमा जिएको छैनौँ, तर अब हामी नयाँ करारको सेवकहरू भएको कारणले अब हामीसँग के छ? अधिकार छ। हालेलुया। जुन अधिकार चाहिँ तपाईँ र हामीलाई के छ? फ्रीमा दिएको। It's a delegated authority भन्छ कि। डेलिगेटेड भनेको चाहिँ उहाँबाट हामीले दिएको, हामीले केही गरेर पाएको होइनौँ, असल गरेर हामीले त्यो अधिकारलाई पाएको होइनौँ, तर चाहिँ त्यो अधिकार चाहिँ ख्रिस्टले हामीलाई दिनुभएको छ। अनि त्यो अधिकारलाई चाहिँ इङ्ग्लिसमा डेलिगेटेड अथोरिटी भन्छ। हालेलुया। जुन चाहिँ तपाईँ र मसँग छ। आमेन, आमेन। हामी को हौँ? राजाहरू हौँ। भन्नुहोस् त, म राजा हुँ। म राजा भएको कारणले मेरो परिस्थितिमाथि शासन गर्नेछु, मेरो रोगहरूमाथि शासन गर्नेछु। हालेलुया। बाइबलको वचन यसरी भन्दछ, यो भजन सङ्ग्रह 115:16 हुन्छ, हामी पढ्नेछौँ, कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 115:16, 115:16 कसैले पढिदिनुहोस्।
सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिहरूलाई प्रदान गर्नुभएको छ।
आमेन। के भन्नुहुन्छ? सर्वोच्च स्वर्ग चाहिँ परमप्रभुको अरे, तर यो पृथ्वी चाहिँ तपाईँ र हामीलाई के गर्न दिनुभएको छ? अधिकार गर्न दिनुभएको छ। यो पृथ्वीमा भएको हरेक थोक चाहिँ तपाईँ र हामीले अधिकार गर्न सक्छौँ। मण्डली परिवार, यो पृथ्वीमा भएको हरेक थोकमा चाहिँ तपाईँ र हामीले अधिकार गर्न सक्छौँ।
हालेलुया।
हालेलुया।
हालेलुया। तपाईँको परिस्थितिमाथि, तपाईँको बिरामीमाथि, तपाईँ र हाम्रो फेलियरमाथि, तपाईँ र हाम्रो रोगमाथि हामीले के गर्न सक्छौँ?
हालेलुया।
शासन गर्न सक्छौँ। परमेश्वरको वचनले भन्दैछ कि यो पृथ्वीमा हरेक कुरामाथि कसलाई दिएको छ? यो पृथ्वीको हरेक कुरा मानिस जातिलाई दिएको छ। हालेलुया। अनि जब हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने जब उहाँले अधिकार दिनुभयो नि, उहाँ चाहिँ त्यो अधिकार दिइसकेपछि उहाँ अलग हुनुभयो। भनेको परमेश्वर चाहिँ जब मानिसलाई अधिकार दिनुभयो, त्यो अधिकारमा परमेश्वर आउनु भएन, परमेश्वरले इन्टरप्ट गर्नु भएन। अब त्यो अधिकार चाहिँ मानिसलाई दिएको कारणले मानिसले चाहिँ के गर्न सक्छ? हरेक कुरामा चाहिँ के गर्न सक्छ? अधिकार गर्न सक्छ। आमेन। अनि मर्कुस 16:17 भन्दछ कि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुन्छन्। के के भन्छन्? हामी पढ्नेछौँ मर्कुस 16:17, कसैले पढिदिनुहोस् त, म छिटो छिटो लाँदैछु तपाईँलाई, मेरो टपिक चाहिँ यो होइन है, पढिदिनुहोस् कसैले। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन् र तिनीहरूले सर्पहरू समात्नेछन्। आमेन, हालेलुया। तपाईँ र हामी चाहिँ विश्वास गर्ने मान्छेहरू भएको कारणले हामी अधिकार गर्ने मान्छेहरू पनि हो। आमेन। हामी ख्रिस्टमा विश्वास गरेको कारणले चाहिँ हामी अधिकारीहरू भएको छौँ, हामी राजाहरू भएको छौँ। अनि तपाईँ र हाम्रो डिएनएमा चाहिँ के छ भन्नुहोस् त? हाम्रो डिएनएमा के छ? शासन गर्ने डिएनए छ। आमेन। किनभने हाम्रो परमेश्वर चाहिँ शासन गर्नुहुन्छ। हालेलुया। उहाँ परमेश्वर चाहिँ सिंहासनमा बसेर उहाँ शासन गर्दै हुनुहुन्छ।
हालेलुया।
हालेलुया। हाम्रो परमेश्वर सिंहासनमा बसेर शासन गर्दै हुनुहुन्छ भने हामीलाई चाहिँ उहाँले के गर्न बोलाउनु भएको? उहाँले हामीलाई त्यो उच्च स्थानमा राखेर शासन गर्न बोलाउनु भएको। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अब म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। हामी कतिजना विश्वासी छौँ? यसरी हात हल्लाउनुहोस् त। विश्वासी हो भने हामी सबैजना विश्वासी हो? ओके। हामी विश्वास किन भनिएको भन्दाखेरि हामी ख्रिस्टलाई विश्वास गर्छौँ। तर म भन्न चाहन्छु आज तपाईँलाई हामीले विश्वास गरेर मात्र काफी छैन। Only believing is not enough. बुझ्नुभयो? सुन्दै हुनुहुन्छ मैले के भन्दैछु? हामीले परमेश्वरलाई विश्वास गर्नु मात्र चाहिँ काफी छैन। त्यसै कारण त हामी हेर्छौँ नि, हामी मेजोरिटी अफ the Christians होइन, तिनीहरू विश्वासी हो, तर कस्तो जीवन जिरहेका छन्? हारेको जीवन जिरहेका छन्।
भनेपछि विश्वास गरेर मात्रै चाहिँ पुग्दैन रहेछ। तपाईँ हामी it's not enough to be only a believer, but हामी के हुनुपर्छ भन्दाखेरि हामी परमेश्वरको वचनलाई बोल्ने व्यक्ति पनि हुनुपर्छ। आमेन, हालेलुया। हामी विश्वासी मात्र नभएर we are not only called to be a believer but to be also speaker. Hallelujah. Speaker के त भन्दा के को कुरामा बोल्ने भन्दाखेरि परमेश्वरको वचनलाई बोल्ने। आमेन। अनि त्यही कारणले दोस्रो कोरिन्थी 4:13 यसरी भनिएको छ, कसैले पढिदिनुहोस्, म पढ्नेछु, तपाईँहरू म पढ्नेछु। मैले विश्वास गरेँ यसकारण म बोल्ने भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी पनि बोल्छौँ। आमेन। म फेरि पढ्न चाहन्छु, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी के गर्छौँ? बोल्छौँ। हालेलुया। एकचोटि हात उठाएर हालेलुया गरिदिनुहोस् न। यहाँ पावलले कसलाई देखाइरहेका छन्, कसलाई इन्डिकेट गर्दैछन् भन्दाखेरि नि दाउदलाई इन्डिकेट गर्दैछन्। अनि दाउदसँग चाहिँ एउटा आत्मा थियो जुन चाहिँ विश्वासको आत्मा थियो। हालेलुया। अनि पावलले त्यही कुरा भन्दैछन्, मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले, कसमा भएको हुनाले? हामीमा। That means we have the spirit of faith. Amen. हामीसँग के छ? विश्वासको आत्मा छ। मसँग भन्नुहोस् त, मसँग विश्वासको आत्मा छ। विश्वास आत्मा। मसँग विश्वासको आत्मा छ। जुन विश्वासको आत्माले लाल समुद्रलाई दुई भाग पारिदियो, जुन विश्वासको आत्माले गोलियत जस्तो त्यो ठुलो जायन्टलाई चाहिँ के गर्यो, दाउदद्वारा परास्त गरिदियो, मारिदियो। जुन विश्वासको आत्माले चाहिँ 2000 मान्छेलाई 300 जनाले जितेका छन्, परास्त गरेका छन्। आमेन। अनि जुन विश्वासको आत्मा चाहिँ सृष्टिको सबैभन्दा सुरुमा पानीमाथि मन परिभ्रमण गर्दै हुनुहुन्थ्यो, त्यो विश्वासको आत्मा हामीसँग पनि छ। आमेन। हालेलुया, हालेलुया। विश्वासको आत्मा भनेको चाहिँ को हो त भन्दाखेरि पवित्र आत्मा हुनुहुन्छ। The moment when we receive Christ as our Savior, जुन दिन हामी ख्रिस्टलाई विश्वास अथवा मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यो दिनदेखि चाहिँ हामी कसलाई पाएका छौँ? पवित्र आत्मालाई पाएका छौँ। अनि पवित्र आत्मालाई पाउनु भनेको चाहिँ विश्वासको आत्मालाई पनि के गर्नु हो? रिसिभ गर्नु। आमेन, हालेलुया। सुन्नुहोस्, विश्वासको आत्मा चाहिँ हामीले हासिल गर्दैनौँ, हामीले हासिल गर्न सक्दैनौँ, हामीले असल काम गरेर चाहिँ हासिल गर्न सक्दैनौँ। बुझ्नुभयो? हामीले राम्रो राम्रो काम गरेर चाहिँ, राम्रो राम्रो काम गरेर चाहिँ विश्वासको आत्मालाई हामीले हासिल गर्न सक्दैनौँ। तर विश्वासको आत्मा चाहिँ के हो त भनेको it's a free gift भनेको चाहिँ यो चाहिँ चित्तैको वरदान हो जुन चाहिँ हामीले रिसिभ गर्नुपर्ने हुन्छ। आमेन। कुन दिन हामी रिसिभ गर्छौँ भन्दाखेरि जब हामी ख्रिस्टलाई आफ्नो मुक्तिदाताको रूपमा हामीले चिनेका छौँ, अथवा जुन दिन हामीले ख्रिस्टलाई विश्वास गरेका छौँ, त्यो दिनदेखि चाहिँ हामीले कसलाई पाएका छौँ? विश्वासको आत्मा, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, how does it work? यो विश्वासको आत्माले परमेश्वरको राज्यमा कसरी काम गर्छ? मैले अस्ति पनि एकचोटि घरेलु सङ्गति मैले बाँडेको थिएँ, तर म तपाईँलाई अझै डिटेलमा लान चाहन्छु। विश्वासको आत्माले चाहिँ कसरी हाम्रो जीवनमा अथवा कसरी परमेश्वरको राज्यमा काम गर्छ। यहाँ के लेखिएको छ भन्दाखेरि हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी पनि बोल्छौँ। सुन्नुहोस् है, भनेपछि विश्वास गरेर मात्रै चाहिँ काफी छैन। If you want to live a very victorious life, only believing is not enough. भनेको चाहिँ हामी विजयको जीवन जिउन चाहन्छौँ भने परमेश्वरमा विश्वास गरेर मात्रै काफी छैन। हामीले के पनि गर्नुपर्छ भन्दाखेरि हामीले परमेश्वरको वचनलाई बोल्नु पनि पर्छ। आमेन। हामी सबैजना विश्वासी हौँ। हामी सबैजना विश्वासी हौँ। हामी सबैजना विश्वासी हौँ। हामी सबैजना परमेश्वरको वचनलाई बोल्छौँ।
थोक थोक गऱ्यो भने तिमीहरूलाई।
हामी धेरै जस्तो विश्वासी कहाँ अड्केको छ आज? हामी विश्वासमै अड्केको छौँ। तर त्योभन्दा अगाडि के छ भन्दाखेरि परमेश्वरको वचनलाई बोल्नु पनि पर्छ। आमेन। यदि हामी परमेश्वरको वचनलाई विश्वास पनि गर्छौँ र परमेश्वरको वचनलाई बोल्छौँ भने हाम्रो जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। आमेन, हालेलुया। त्यहाँ चाहिँ मिरेकल्सको ढोकाहरू खोलिन्छ। हालेलुया। मैले यो भन्दै गर्दाखेरि म एकदम एक्साइटेड भएर भनेको होइन, it's reality. आमेन। जब हामी परमेश्वरको वचनलाई हाम्रो विश्वाससँग चाहिँ हामी बोलीमा अथवा हाम्रो बोली साथ अथवा हामी बोल्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अघि मैले भने हामीलाई चाहिँ परमेश्वरको अधिकार दिएको छ। आमेन। अब हामीले के गर्ने त भन्दाखेरि शासन गर्ने। कसरी शासन गर्ने? विश्वास साथ परमेश्वरको वचनलाई घोषणा गरेर। आमेन, हालेलुया। तपाईँ हाम्रो परिस्थितिमाथि, तपाईँ हाम्रो रोगमाथि यदि हामीलाई उसले एट्याक गरेको छ भने अब हामी परमेश्वरसँग भिख माग्नु पर्दैन, हामी परमेश्वरलाई कराउनु पर्दैन। हे परमेश्वर तपाईँले गरिदिनुहोस् न, मलाई निको पारिदिनुहोस् न, हामीले भनिराख्नु पर्दैन। ठ्याक्कै यस्तै घटना चाहिँ कहाँ भएको छ थाहा छ? प्रस्थान 14 अध्यायमा भएको छ। मोसाले जब इजरायलले लिड गर्दै गर्छन्, उनीहरूको अगाडि लाल समुद्र देख्छ। अनि मोसाले आफ्नो परमेश्वरलाई भन्छ, परमेश्वर, उसले परमेश्वरलाई के गर्छ? पुकार गर्छ। अनि हामी हेर्नेछौँ के भएको छ त्यहाँ हेर्नेछौँ। प्रस्थान 14 अध्याय कसैले पढिदिनुहोस् त, म पढ्नेछु। ओके, यहाँ यसरी लेखेको छ है त। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकार गर्दैछस्? सुन्नुहोस् है, एउटा जेनरल माइन्डले सोच्दाखेरि त परमेश्वर ठिक, सरी मोसाले त ठिकै गरेको नि त परमेश्वरले पुकार गरेर, तर परमेश्वर आफैले भन्दै हुनुहुन्छ कि किन त मलाई पुकार्छस्? अब तल पढ्नु, यहाँ हामी पढ्नेछौँ। तैँले चाहिँ आफ्नो लौरो उठाएर, हालेलुया, के उठाएर रे? लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। आमेन। सुन्नुहोस् है, परमेश्वरले त्यहाँ मिरेकल्स आफै आएर गर्नु भएन, तर परमेश्वरले चाहिँ कसलाई भन्नुभयो? मोसालाई भन्नुभयो। हालेलुया। मोसालाई उसलाई भन्नुभयो कि तेरो लौरोले यो समुद्रलाई दुई भाग पार। अनि त्यो लौरो चाहिँ it's a prophetic message अहिलेको जेनेरेसनको लागि के हो त भन्दाखेरि त्यो लौरो चाहिँ हामीसँग भएको वचन। हालेलुया, हालेलुया, आमेन। त्यो लौरोले चाहिँ समुद्र दुई फाक भएको छ। अब यदि तपाईँको जीवनमा तपाईँको परिस्थितिलाई तपाईँले हटाउन चाहनुहुन्छ भने के प्रयोग गर्नुपर्ने हुन्छ? तपाईँको वचनलाई हामीले बोल्नुपर्ने हुन्छ। आमेन, हालेलुया। किनभने वचनमा लेखिएको छ, अस्ति नै मैले भन्दै थिएँ, वचन चाहिँ के हो त? जीवन र आत्मा हो। वचनले चाहिँ जीवन लिएर आउँछ। यसै कारण हामी चाहिँ अब विश्वासी मात्रै नभएर हामी बोल्ने मान्छे पनि हुनुपर्छ। आमेन। के बोल्ने त भन्दाखेरि परमेश्वरको वचन बोल्ने हर समय। आमेन। परमेश्वरको वचनलाई घोषणा गरिराख्ने। हालेलुया। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामीसँग चाहिँ को छ? विश्वासको आत्मा छ। We have the spirit of faith. मैले अघि पनि भने तपाईँलाई, यो कुरा चाहिँ हामीले के गरेको छौँ? रिसिभ गरेको छौँ। यसलाई हामीले हासिल गरेको छैनौँ है। सुन्नुहोस्, हामीले हासिल गरेर विश्वासको आत्मालाई पाउन सक्दैनौँ, तर we have to receive it. वचनले भनेको छ हामीसँग अलरेडी छ भनेपछि तपाईँले विश्वास गर्नु पर्यो मसँग के छ? विश्वासको आत्मा छ। आमेन। विश्वासको आत्माले कसरी काम गर्छ त भन्दाखेरि पहिलो कुरो परमेश्वरको वचनलाई विश्वास गरेर, अनि अर्को कुरो चाहिँ परमेश्वरको वचनलाई बोलेर। हालेलुया, हालेलुया। म तपाईँलाई जेनेसिस अथवा उत्पत्ति 1 अध्यायमा लान चाहन्छु। त्यहाँ के भएको छ? अचम्मको घटना भएको छ त्यहाँ। सुन्नुहोस् है, म पढ्न चाहन्छु दुई पदलाई। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हालेलुया। सुन्नुहोस्, जब परमेश्वरको आत्मा हुन्छ नि, त्यहाँ चाहिँ वचन पनि लिएर आउनुहुन्छ। आमेन, हालेलुया। अनि जब परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो नि, तब चाहिँ के भएको छ? त्यसपछि तल पढ्नुहोस् त, गड सेड भनेर लेखिएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले भन्नुभयो, पहिला पवित्र आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो, अनि मात्र के भन्नुभयो? परमेश्वरले बोल्नुभयो। हालेलुया। सो त्यसले के देखाउँछ भन्दाखेरि जब हामीसँग पवित्र आत्मा अथवा स्पिरिट अफ फेथ छ भने हामी के गर्छौँ? परमेश्वरको वचनलाई बोल्छौँ भने। आमेन, आमेन। अनि त्यहाँ के भएको छ? अब तल पढ्यौँ भने अनि परमेश्वरले भन्नुभयो let there be light. अनि के भयो? लाइट हुन आयो। हालेलुया, हालेलुया। अनि हामी तल पढ्दै गयो भने उहाँले धेरैचोटि के भन्नुभयो? God said, God said, God said भनेर धेरैचोटि लेखिएको छ। परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो भनेर लेखिएको छ। तपाईँ र हामी हाम्रो जीवनमा के चाहन्छौँ? तपाईँले जे चाहनुहुन्छ त्यो चाहिँ सबै कुरा परमेश्वरको वचनमा लुकेको छ। आमेन। अनि जब हामी परमेश्वरको वचनलाई बोल्छौँ भने त्यो पनि कुरा हुन आउँछ। जसरी परमेश्वरले बोल्नुभयो र त्यो कुरा हुन आयो, त्यसै गरी हामी पनि जब बोल्छौँ भने हाम्रो जीवनमा हामीले चाहेको कुरा हुन आउँछ। आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस्, म तपाईँलाई एउटा खण्डमा फेरि लान चाहन्छु। लुका 8 अध्यायमा म तपाईँलाई लान चाहन्छु। ओके, यहाँ यसो लेखिएको छ, म तपाईँलाई यो खण्डलाई पढ्न चाहन्छु। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो। तल आँधीबेहरो चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भए। हालेलुया। सुन्नुहोस्, बाइबलको वचनले यसरी भन्छ कि हामी परमेश्वरको देखासिकी अथवा इमिटेट गर्ने व्यक्तिहरू हुनुपर्छ। आमेन। एफिसी 5:1 अध्यायले भन्छ कि हामी चाहिँ परमेश्वरको इमिटेट अथवा पढिदिनुहोस् त कसरी नेपालीमा, एफिसी 5:1 अध्याय। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। के हो अरे? परमेश्वरको देखासिकी गर्नेहरू हौ। परमेश्वरको देखासिकी गर्नु भनेको के गर्नु हो? परमेश्वरले जे गर्नुभयो त्यही गर्नु हो। आमेन, हालेलुया। अनि यहाँ के गर्दै हुनुहुन्छ परमेश्वरले? जब चेलाहरू साथ उहाँ डुङ्गामा चढेर जाँदै हुनुहुन्छ, के आयो? हुरी बतास आयो, होइन? अनि चेलाहरू डराए, तर येशू ख्रीष्ट के गर्दै निदाइराख्नु भएको थियो। अनि जब येशू ख्रीष्ट उठ्नुभयो, उहाँले त्यो स्टर्ममाथि के गर्नुभयो? डोमिनियन गर्नुभयो। हालेलुया, शासन गर्नुभयो। आमेन। उहाँले त्यसलाई हकार्नुभयो अनि त्यतिखेर नै के भएको छ? त्यो हुरी बतास शान्त भएको छ। हालेलुया, हालेलुया। मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि, इफ परमेश्वरले बोलेर हरेक परिस्थितिमाथि शासन गर्नुभयो भने तपाईँ र हामी पनि परमेश्वरको वचनलाई बोलेर हरेक कुरामाथि शासन गर्न सक्छौँ। आमेन, हालेलुया। अनि जसरी सृष्टिमा के भएको छ, जे कुरा हुन आएको छ, जे कुरा हुन आयो त्यो चाहिँ परमेश्वरको वचनद्वारा नै हुन आयो। जब परमेश्वरले बोल्नुभयो अनि हुन आयो। भनेपछि without speaking there is no any miracles. तपाईँले हामी जीवनमा चाहिँ हाम्रो जीवनमा मिरेकल्स खोज्छौँ भने चाहिँ हामी परमेश्वरको वचनलाई बोल्नु नै पर्ने हुन्छ। हालेलुया। हाम्रो जीवनमा परिस्थितिलाई तपाईँले हटाउन खोज्नुहुन्छ भने चाहिँ तपाईँले प्रार्थना मात्रै गरेर काफी छैन। अब मैले यो भन्दै गर्दाखेरि चाहिँ फेरि प्रार्थना नगर्नु भनेको होइन है। तपाईँले हाम्रो जीवनमा रोगहरू आएको छ भने त्यसलाई तपाईँले हटाउन चाहनुहुन्छ भने अब त्यो चाहिँ तपाईँको हातमा छ। कसरी भन्दाखेरि हामी जब विश्वास गर्छौँ र परमेश्वरको वचनलाई घोषणा गर्न थाल्छौँ भने चाहिँ हालेलुया, कुनै पनि हावाहुरी बतासले हामीलाई छुन सक्दैन। आमेन। जसरी येशूलाई छुन सकेको थिएन। हालेलुया। विश्वासको आत्माले चाहिँ बोलेर, सरी, विश्वास गरेर अनि बोलेर काम गर्छ। विश्वासको आत्माले कसरी काम गर्छ अरे? विश्वास गरेर अनि के गरेर? बोलेर। त्यही कारण आज हामी नयाँ करारको विश्वासीहरू चाहिँ अब परमेश्वरको अगाडि रोएर कराएर माग्नुपर्ने अवस्था छैन। अब हामीले के गर्नुपर्ने हुन्छ? The authority has been given to us. अब हामीसँग अधिकार छ। आमेन। जुन अधिकार चाहिँ हामीले के गर्न सक्छौँ? युज गर्न सक्छौँ। हाम्रो परिस्थितिमाथि, हाम्रो रोगमाथि के गर्न सक्छौँ? त्यसलाई चाहिँ के गर्न सक्छौँ? त्यो अधिकारलाई हामीले युज गर्न सक्छौँ। आमेन। अनि जब हामी त्यो अधिकारलाई युज गर्छौँ भने हालेलुया, तपाईँ र हाम्रो जीवनमा आएको कुनै पनि परिस्थितिले हामीलाई के गर्न सक्दैन, छुन सक्दैन। आमेन, हालेलुया। बट यो भन्दै गर्दाखेरि फेरि मैले यो भन्न खोजेको होइन तपाईँले हाम्रो जीवनमा चाहिँ दुःख कष्ट आउँदैन भनेर भन्ने खोजेको होइन, आउँछ। बट हामी के गर्न सक्छौँ, अधिक त्यो परिस्थितिमाथि हामी के गर्न, शासन गर्न सक्छौँ। कसरी भन्दाखेरि पहिलो कुरा विश्वास गरेर, अनि अर्को कुरा के गरेर, वचनलाई घोषणा गरेर। आमेन, हालेलुया। तपाईँलाई थाहा छ कप्तानको विश्वास? मत्ती 8 अध्यायमा तपाईँलाई म लान चाहन्छु। कप्तानको विश्वास, येशूले उसको विश्वासलाई he said he had a great faith भनेर येशूले भन्नुभएको छ। महान विश्वास भनेर भन्नुभएको छ, जुन चाहिँ कप्तानमा थियो। मत्ती 8 अध्यायमा जानुभयो। ल म पढ्न चाहन्छु है, यहाँ हेर्नुहोस् है। यहाँ चाहिँ कप्तानको नोकर चाहिँ के गरिरहेको हुन्छ, पक्षघातले साह्रै दुःख पाएको हुन्छ अथवा ओछ्यानमा परेको हुन्छ। अनि यहाँ तल हामी पढ्छौँ भने के लेखेको छ भन्दाखेरि उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई के गर्नेछु, निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको छैन, तर वचन मात्र बोलिदिनुहोस्। सबै पढ्नुहोस् त, हामी सबैजना पढौँ त। तर के मात्रै बोलिदिनुहोस्, वचन मात्र बोलिदिनुहोस्, अनि के हुनेछ अरे, र मेरो नोकर निको हुनेछ। हालेलुया। तपाईँलाई हामी विश्वासको आत्मा भएको मान्छे व्यक्तिहरू चाहिँ के हो त भन्दाखेरि वचनलाई बोल्ने व्यक्तिहरू। आमेन। जब तपाईँलाई हामी वचनलाई बोल्छौँ भने के भएको छ, उसको नोकर मरेको छ छैन? यहाँ पछाडि पढौँ त, 13 हामी पढ्छौँ। ओके, तब येशूले कप्तानलाई भन्यो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। हालेलुया। येशू ख्रीष्ट जानु पर्यो परेन? येशू ख्रीष्ट कप्तानको घरमा जानु पर्यो परेन? अब तपाईँ एउटा विश्वासी भएर अब तपाईँ पास्टर बाबुको घरमा आउनुपर्छ पर्दैन। तपाईँले के गर्नुपर्छ? वचनलाई लिनुपर्छ, वचनलाई घोषणा गर्न थाल्नुपर्छ। आमेन। अनि त्यो कुराले चाहिँ तपाईँको जीवनमा छुटकारा ल्याउँछ। हालेलुया। अब हामी साधारण विश्वासी भएर चाहिँ के गरेनौँ, हामी पास्टर बाबु गएर प्रार्थना गरी माग्दैनौँ अब, because the authority has been given to every believers. अब मैले यो भन्दै गर्दाखेरि फेरि पास्टर बाबुमा जाँदै नजान्छु भन्ने खोजेको होइन है, फेरि यसमा तपाईँले रङ थिङ्किङ नबुझ्नु होला। तर हामीले पास्टर बाबुमा जानुपर्छ, सल्लाह लिनुपर्छ, प्रार्थना गरी माग्नुपर्छ। बट जब परिस्थितिले तपाईँलाई के गर्छ, ढाक्न थाल्छ, खराब परिस्थिति तपाईँलाई ढाक्न थाल्छ, तब चाहिँ तपाईँ खडा हुनुपर्छ। आमेन। अनि रोमी 8:19 भन्छ कि सृष्टि चाहिँ बडो उत्कण्ठाले, हालेलुया, परमेश्वरको छोराहरूको के गर्नु, के पर्खिरहेको छ हामी पढ्नेछौँ। अनि मलाई ठ्याक्कै याद भएन, हामी रोमी 8:19 पढ्नेछौँ। रोमी 8:19 कसैले पाउनुभयो?
सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ।
हालेलुया। सुन्नुहोस्, परमेश्वरको पुत्रहरू भनेको छ येशू ख्रीष्टको, यहाँ येशू ख्रीष्टको कुरै छैन है। परमेश्वरको पुत्रहरू को को हो भन्नुहोस् त? को को? यूहन्ना, पावल, अरू दाउद, अरू को को?
अब हामीहरू
अरू को को भन्नुहोस् न? यूहन्ना भयो, पावल भयो, मत्ती भयो, मर्कुस भयो, उहाँहरू मात्रै हो परमेश्वरको पुत्रहरू? को को हो भन्नुहोस् त? म भन्नुहोस् न, म परमेश्वरको पुत्र हुँ। Hallelujah. I am the son of God. Amen. अनि यो सृष्टि चाहिँ बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू चाहिँ के गर्न पर्खिरहेको छ अरे? फेरि पढिदिनुहोस् त कसै।
प्रकट हुने सृष्टि बडो
प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो सृष्टि चाहिँ परमेश्वरको पुत्रहरू चाहिँ आफ्नो अधिकारमा आएर खडा भएको त्यो दिनलाई पर्खिरहेको छ। आमेन, हालेलुया। अनि हामी परमेश्वरको पुत्र भएको कारणले हामीले अधिकार गर्न सिक्नुपर्ने हुन्छ। कसरी गर्ने अधिकार? By the word of God. Amen, hallelujah. तपाईँलाई मैले अघि पनि भने, तपाईँ र हामी एउटा विजयी जीवन जिउन चाहन्छौँ भने हामी प्रार्थना गरेर जीवन जिउन सक्दैनौँ। We cannot live a life or a victorious life with a prayerful life. But we can live a victorious life by the word of God. Hallelujah. परमेश्वरको वचनद्वारा नै तपाईँ र हाम्रो जीवन चाहिँ विजयमा हामी जिउन सक्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्।
परमेश्वरले तपाईँ र हामीलाई अधिकार दिनुभएको छ। त्यो अधिकार चाहिँ हामीसँग छ। यदि हामीसँग विश्वासको आत्मा छ भने अब हामी के गर्छौँ? विश्वास पनि गर्छौँ र त्यो अधिकारलाई घोषणा पनि गर्छौँ। आमेन, आमेन, हालेलुया। सुन्नुहोस्, मसँग भन्नुहोस्, म परमेश्वरको पुत्र हुँ, मसँग विश्वासको आत्मा छ, जुन आत्माले परमेश्वरको वचनलाई विश्वास पनि गर्छ र परमेश्वरको वचनलाई घोषणा पनि गर्छ। हालेलुया। यदि तपाईँ भने, यदि हामी विश्वास मात्रै गर्छौँ भने तपाईँ र म है, म पनि यसमा छु है, यदि तपाईँ र म हामी विश्वास मात्रै गर्छौँ भने तपाईँ मरुन्जेलसम्म एउटा हारेको जीवन जिउनुहुन्छ। God cannot do anything. बुझ्दै हुनुहुन्छ? तपाईँ यदि विश्वासी मात्रै भएर बस्नुभयो भने चाहिँ परमेश्वरले तपाईँमा आएर चाहिँ एउटा ठुलो मिरेकल्स गर्न सक्नुहुन्न। Because the authority has been given to us. हामी उठेर अधिकारलाई के गरेको? युज गरेको। हालेलुया।
हालेलुया।
जसरी मोसालाई उहाँले भन्नु, मोसा त गयो नि परमेश्वरको छेउमा, के भन्यो? परमेश्वर होइन, परमेश्वरले पुकार गर्यो, तर परमेश्वरले आफै भन्दै हुनुहुन्छ तेरो लौरोले के गर? समुद्रलाई भाग गर। धेरैचोटि हामी के गर्दैछौँ? हामी परमेश्वरको सामु जाँदैछौँ, हाम्रो रोगहरूलाई हटाइदिन होइन, हामी माग्छौँ परमेश्वर मेरो रोगहरू हटाइदिनुहोस्, मेरो परिस्थितिलाई बदलिदिनुहोस् भन्छौँ। तर अब समय आएको छ हामी विश्वासी भएर के गर्ने? हाम्रो अधिकारमा उठ्ने। हालेलुया। हाम्रो अधिकारलाई विश्वास गरेर त्यो अधिकारलाई युज गर्ने समय आएको छ। आमेन, हालेलुया। जब हामी त्यो गर्न थाल्छौँ नि, हालेलुया, त्यो परिस्थितिले तपाईँलाई जित्न सक्दैन। तपाईँको परिस्थितिले तपाईँलाई जित्न सक्दैन जब तपाईँ एउटा अधिकारी भएर जिउनुहुन्छ। हालेलुया। परमेश्वरको अधिकारी भएर तपाईँ जिउनुहुन्छ भने परमेश्वरको कुनै पनि परिस्थितिले तपाईँलाई जित्न सक्दैन। दुःख कष्ट आउँछ होला, बट they cannot overcome. तिनीहरूले चाहिँ तपाईँलाई जित्न सक्दैन। जसरी येशू ख्रीष्ट डुङ्गामा जाँदै हुनुहुन्थ्यो, हावाहुरी बतास आयो, चेलाहरूलाई डर लाग्यो होइन, तर येशू ख्रीष्टलाई के भयो? डराउनु भयो येशू ख्रीष्ट? भएन। येशू ख्रीष्ट के भन्नुभयो? उठ्नुभयो उहाँ, अनि त्यो हावाहुरीमाथि बोल्नुभयो। आमेन। हामी के गर्छौँ थाहा छ? धेरैचोटि हामी परिस्थिति, खराब परिस्थिति आयो भने हामी के गर्छौँ? परमेश्वरतिर हामी जान्छौँ। तर येशू ख्रीष्टले कसलाई हकार्नु भयो भन्नुहोस् त? परिस्थितिलाई हकार्नु भयो। आमेन। हामी धेरैचोटि परमेश्वरमा हाम्रो हृदयको अथवा हाम्रो धेरैचोटि चाहिँ हामी परमेश्वर हाम्रो जीवनमा आएको समस्याहरू चाहिँ परमेश्वरमा लिएर जान्छौँ, तर हामी समस्याहरूमाथि बोल्दैनौँ। तर येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ? उहाँले चाहिँ समस्याहरूमाथि बोल्दै हुनुहुन्छ। हालेलुया। जब हामी समस्याहरूमाथि बोल्छौँ भने त्यो समस्याहरू हटेर जान्छ। त्यही ठाउँमा, त्यही पोइन्ट अफ टाइममा चाहिँ के भएको छ? त्यो समस्या अथवा हुरी बतास चाहिँ हटेर गएको छ। भनेपछि चाहिँ तपाईँलाई हामी अधिकारी भएर जिउन थाल्यौँ भने चाहिँ तपाईँले हामीले भनेको कुरा हरेक कुराले मान्दछ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म फेरि पनि भन्न चाहन्छु, हामीसँग के छ? विश्वासको आत्मा छ। भन्नुहोस् त, मसँग विश्वासको आत्मा छ। म अब विश्वास मात्रै गर्दिनँ, अब म विश्वास सहित परमेश्वरको वचनलाई बोल्छु पनि। मेरो परिस्थितिमा, मेरो रोग बिराममा अब म परमेश्वरको ठाउँमा जाँदिनँ, तर म परमेश्वरले दिनुभएको अधिकारलाई वचनद्वारा घोषणा गरेर प्रयोग गर्छु। आमेन, हालेलुया। अनि अयुब 22:28 यसरी भन्छ, कसैले पढिदिनुहोस् न नेपालीमा, म यसलाई इङ्ग्लिसमा पढ्न चाहन्छु। इङ्ग्लिसमा चाहिँ साह्रै मिनिङ खुलाएर भनेको छ, कसैले पढिदिनुहोस् त अयुब 22:28।
तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ, तपाईँको बाटोमा ज्योति चम्किनेछ।
आमेन।
आमेन।
अब सुन्नुहोस् है, इङ्ग्लिसमा यसरी भन्छ, तयार हुनुहुन्छ? सुन्नुहोस्, you will also declare a thing. तपाईँ जे कुरा घोषणा गर्नुहुन्छ, अब सुन्नुहोस्, and it will be establish for you भनेर भनेको छ। हालेलुया। तपाईँले बोलेको कुरा चाहिँ त्यो हुन आउँछ भनेको नि। भनेपछि तपाईँलाई हामी विश्वासी भएर अब बोल्ने विश्वासी हुनुपर्छ। आमेन।
के बोल्ने त फेरि? परमेश्वरको वचनलाई बोल्ने। हालेलुया, हालेलुया। तपाईँलाई विश्वासी भइसकेपछि अब रुने कराउने दिनहरू हामीले हटाउनुपर्छ। अब हामी बोल्नु सिक्नुपर्छ। आमेन, हालेलुया। अनि बोल्ने विश्वासीहरू चाहिँ विजयको जीवन जिउन्छन्। आमेन। हामी यदि चुप लागेर बस्छौँ भने, हामीले विश्वास गरेको कुरालाई चुप लागेर बस्छौँ भने चाहिँ त्यहाँ तपाईँले कुनै पनि परमेश्वरको महान कामलाई देख्न सक्नुहुन्न। यदि हामी चुप लागेर बस्छौँ, हाम्रो बिरामीमा हामी चुप लागेर बस्छौँ, हाम्रो परिस्थितिमा हामी चुप लागेर बस्छौँ भने तपाईँले परमेश्वरको कामलाई देख्न सक्नुहुन्न। तर तपाईँ त्यो परिस्थितिमा तपाईँ वचन, जब परमेश्वरको वचनलाई बोल्न थाल्नुहुन्छ, त्यो कुरा चाहिँ हुन आउँछ। हालेलुया। किनभने वचनले भन्दछ कि whatever you declare it will be established भनेको छ, होइन? जे कुरा तपाईँ घोषणा गर्नुहुन्छ त्यो कुरा चाहिँ भएर आउँछ। हालेलुया। भनेपछि तपाईँ र हामी कस्तो विश्वासी हुनुपर्छ? बोल्ने विश्वासी। आमेन। किनभने हामीसँग कस्तो खालको आत्मा छ अरे? विश्वासको आत्मा, जसले चाहिँ कसरी काम गर्छ? विश्वासद्वारा एन्ड then बोलेर। आमेन, हालेलुया। हामी विश्वास पनि गर्छौँ, हामी बोल्छौँ पनि। हाम्रो मण्डली चाहिँ विश्वास पनि गर्नुपर्ने हुन्छ, बोल्नु पनि पर्छ। आमेन। अनि जब हामी यो कुरा गर्छौँ भने परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी केही समय एकछिन हामी प्रार्थना गर्नेछौँ। रिमान्दा राबा।